कमाएको सम्पत्ति पनि सत्यनाश होस्, अनि तिमीलाई पनि नाना किसिमको दुःख परोस् र त्यस कमाएका सम्पत्ति पनि सबै चोरी होस् भन्ने यस्तो श्राप दिएर माग्न आउने जोगी नारायण फर्के फरक।
हरिहर।
कठैबारी सरसर खर खर गइगयो मलाई भइगयो भने जस्तो भयो। शराब परेपछि बालकलाई चिन्ता पर्न गयो।
खालि गफ, खालि गफ, खालि गफ, खालि गफ।
बाउले धेरै कमाएपछि त्यस्तो हुन्छ छोराको।
मलाई ल्याउनु, मलाई
ओ अङ्कल,
हल्ला होइन, हल्ला होइन, हल्ला होइन।
हाम्रो मामा भन्छ बुढो।
त्यो मामाको कुरो अब अरू बार कुरो सुन्ने कोही एक किसिम टिप्न थालेन नि।
तपाईँ आफ्नो सुर नछोड्नु न, नछोड्नु। राणाले त्यस्तो बिगार्छन्, राणाले।
रामहरि कठैबारी सरसर खर खर ती बालकले साह्रै चिन्ता लिन लागिन्। बुवा, अब भन्दा पनि 7 वर्षको उमेरमा 70 वर्षको बुढासित विवाह भयो भने मैले कसरी घरबार गरौँला प्रभु, मेरो के गति होला?
कसरी मैले माला त अब गाह्रो
यस्ता शराबका चिन्ता सकिसकेपछि मनमा चिन्ता गर्दै बरबर आँसु झार्दै मनमा गाँठो पार्दै नारायण रुन लागे कि।
त्यति बेला रुन लागे।
कठैबारी बरबर आँसु झार्दै मनमा गाँठो पार्दै।